हाई एभ्रिवान, झोले नमस्ते। धेरै एक थाल खाना अनि यहाँ बफ मासु लिएको छु। अनि यहाँ चाहिँ छ मसँग यो टमाटर, अनि त्यसपछि तिल, अनि त्यसपछि अर्को के अरे छ यहाँ हामीसँग मिक्स भएको टिमुरको अचार छ। बाहिर चाहिँ थपेर यो चाहिँ यति मिठो बास्ना आइरहेछ है। यति छ, धेरै चाहिँ छैन। खान्छु ल अब म चाहिँ फटाफट। अनि म चाहिँ यस्तो ठाउँमा छु नि त, त्यही भएर मेरो चाहिँ क्यामेरा अनुहार राम्रोसँग देखियो होइन। त्यही हो, फर्स्ट बाइट पर्छ साथीहरू। त्यो टाइपको छ है मेसी। एभ्रिवान, झोले नमस्ते, welcome back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला नि, हामी पनि सन्चैको साथ नयाँ भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी बाहिर जान लाग्दैछौँ साथीहरू। अब हामी चाहिँ स्केटिङ पार्कतिर जाँदैछौँ। हेलो भन, हेलो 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 गाइज। आमा म कत्रो हावा हौ। दुईजनाको गफ। कस्तो गिलो हो, गोजी नै भित्र बसिरह्यो। सल्लाह खतरा। ऊ चाहिँ अड्किँदै हेर्दै। निरो वेदर चाहिँ फेरि बबाल छ, बबाल। बाबु तिम्रो नाम के हो?
आरस मगर।
हजुर?
आरस मगर।
आरोस। कहाँ हिँडेको रे तिमी आज? स्केटिङ खेल्न, स्केटिङ पार्क। तिमी त ठुलो स्वरमा बोल्दैनौ अनि। हजुर। हो रहेछ, 100% कटन। छ्या, के गरेको? नचलाएर होला नि। ल हिँड हिँड, खुरुखुरु हिँड, खुरुखुरु खुरु खुरु। अघि हामी उमाथिबाट पुग्यो, तल झर्सेको ल अरे फेरि हेर न कति फास्ट हिँडे। म पनि कुदिहाल्छु नि यसरी। ल हेर त, हो यहाँबाट झर्ने हो के? यता चाहिँ बालकुमारी मन्दिर। दुईजना इधर। पुरा मलाई त यस्तै राखेर यहाँ। ए आमा, के के बोक्नु दिएको यो? एउटा आउने?
म चाहिँ लडाइ लडाइ म चाहिँ लडाइ लडाइ।
हँ? बिस्तारै गर न, नलडिकन। ओइ प्लास्टिक लाएर है, सुज त खतरा रहेछ त नि। होइन तिमीहरूको जुत्तै भइसकेन? ला ला ला। भाइ आइसक्यो है। ला जाऊ। ओइ ए लड्दैन भने जाऊ। ऊ अझै यो बच्चा लडेरै सिक्ने हो के? जाऊ भाइ उहाँ पर पुग्यो। छिटो जाऊ न, भाइ गइसक्यो भने ऊ ऊ। ए लै जाऊ भने केही हुँदैन। ऊ दादाहरूले सिकिरहनु भएको। भाइ कहाँ गयो? के ऊ त दिदीलाई भनिदिन्छु पख त्यसो भए। हालत हालत खराब है।
ल जाऊ न, जाऊ जाऊ। लड्छ भनेर नि। लु उतै जाऊ, त्यहीँ भित्ता समाउँदै जाऊ उतै।
त्यो सामान चाहिँ फेरि कोही सामान
अँ यहाँ मुनि छ।
अनि उनीहरूको
बाबे सर्दैछ, अलिअलि हिँड्न थालेछ। जाऊ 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 जाऊ।
कस्तो भयो?
त भाइले कति मजाले खेल्याउ।
ल ल जाउँ न त।
ताते ताते हिँड्दै जान्छ। ताते ताते गरेको, ताते ताते गरेको। जाऊ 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 जाऊ।
ऊ त्यो झन्डै उल्टेको भएर।
अँ ल जाऊ जाऊ। गाह्रो छ। बालकुमारी, बालकुमारी रहेछ है। बिस्केट पाए। कहाँ पुग्यो हाम्रो बच्चाहरू त? भित्र? ए ऊ आऊ। पर पिल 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 खेल्दैछन् ऊ पर।
यहाँको त राम्रो छ कि सिन, पहिला यहाँ पार्टी प्यालेस हो नि त, राम्रो
ए खाँदै हिँड्दै गर्दैछ त।
चाट खानु भने आयो कुदो यसरी थुप्रो।
हातमा क्याम्पा बोक्यो।
मैले त्यो त नाम नै सुनेको थिइनँ कि, त्यो त म क्याम्पा क्याम्पा भनेको उता घरतिर यस्तो बोटलाई क्याम्पा क्याम्पा भन्छ नि,
ए
बिर्सेको रहेछ। मिठो छ।
आफ्नै सुरमा छन् के। अर्को चाहिँ ठाडो हाती लाउँदैछ। अझ त्यहाँ म भरे हालिदिन्छु, भरे होइन भोलि पर्सि, अनि हेर्नु त्यहाँ आफ्नो भिडियो आफै। तर यो गीतमा चाहिँ कपिराइट आउँछ क्या दिदी। आफैलाई नराम्रो देख्ने मान्छे है साथीभाइहरू। छोराहरू चाहिँ उता ऊ, अर्को त कहाँ छ? ऊ यहाँ, यहाँ ऊ के भएछ यहाँ माथि आएर ऊ टाइम बित्यो।
ल एकछिन, अब एकछिन खेला, दुई चारजना खेला।
हेर्नु न ऊ, अब मान्छे नै आउनु थाल्यो नि त निकै। रिसाएर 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 हिँड्ने मान्छे, छेउमा चाहिँ साथी हो फेरि सेतो लगाउने चाहिँ, अर्को चाहिँ रिसाएर बम। अनुहार हेऱ्यो भने ऊ यस्तै कालो छ। समाचार ल्यायो? के समाचार ल्यायो भन्छु, बोल्दैन
कुकुरदेखि डर लाग्यो।
तिमीलाई? ए डरपोक। रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै।
अम्बा
रिसाएर फुल्लिएर यस्तो यो उसको अम्बाको हत्या गरेर ल ल ओइ ओइ मार्छ मार्छ। रिसाएर पनि अहिले खुसी भएर। यता हेर त निर्मल, कस्तो लाग्यो त खेलेर?
अहिले हानिदिन्छु।
हँ?
जाऊँ अझै खेल्नु।
सबैजना मान्छेले कस्तो ज्ञानी बाबु भनिरहनु भएको थियो, अब हानिदिन्छु भनेको सुनेर त के भन्नुहुन्छ होला।
अझै खेल्न जाउँ।
जान्छ खेल्नु अब यस्तो टिपेर।
फेरि खेल्न जाने, फेरि खेल्न जाने।
अह नजाने अब अर्को हप्ता।
तपाईँले भनेको होइन, मैले त्यो पहिला खेलेको ठाउँमा फेरि लाने रे।
हेर त के भने यस्तो यो
जाउँ न मम्मी खेल्नु।
हौ कति जिद्दी भएको।
ए जाऊँ न, नभए मलाई स्केटिङ सुज किन्नु यहाँ, एउटा स्केटिङ सुज किन्नु न, म जाँदिनँ।
हस् बिहान भात पनि खानु छ, फेरि अहिले पनि यतै जानु छ, लाज छैन? ओइ कति राम्रो देखेको तिमीलाई चाहिँ। हेर न एउटा टुई टुई भित्र हिँड्छ। आए दिदीलाई
अनि फेरि खेल्न जाने, भाइले भने फेरि खेल्न जाने भनेर।
उसलाई गाइज हामी चाहिँ स्केटिङ पार्क गएर पनि बाबुलाई खेलेर पनि हामी रुममा आइसकेको छौँ। अनि अब चाहिँ म खानाहरू बनाएर अनि एकैचोटि खाने बेलामा भेट्छु, किनभने चाहिँ त्यही मात्रै भिडियो धेरै लङ भयो। त्यो पनि मैले एकचोटि हेरेको थिएँ, ठ्याक्कै 30 मिनट भएको कि। अनि त्यो भिडियोहरूलाई चाहिँ म पुरै स्पिड पनि राख्छु अथवा कति चाहिँ म काटेर पनि फाल्छु होला। त्यहाँ चाहिँ सङ पनि यति धेरै बजिरहेको थियो होइन। अनि त्यो चाहिँ त्यो भिडियो राख्नुको मेन उद्देश्य चाहिँ मेरो बाबुको मेमोरेबलको लागि पनि हो। मतलब मेमोरी हुन्छ नि त, फर्स्ट त नभनौँ, फर्स्ट टाइम चाहिँ उसको साथीसँग सिकेको थियो अरे उसले। अनि यो चाहिँ सेकेन्ड टाइम हो। अनि त्यसपछि सुरुमा त उसले पुरा भित्ता समाती समाती हिँडिरहेको थियो, लास्टमा चाहिँ ऊ अलिकति पर्फेक्ट हुँदै थियो। अनि उसको चाहिँ टाइमिङ पनि सक्यो, अनि उसले चाहिँ फेरि पनि खेल्छु भनिरहेको थियो। तर नेक्स्ट विक चाहिँ फेरि आउने भनेर, भोलि त हुँदैन बाबै, अनि नेक्स्ट विक चाहिँ फेरि आउँछौँ भनेर बाबुलाई भनेर अनि आज चाहिँ हामी आइसकेको छौँ।
भोलि भोलि
अनि अब चाहिँ मैले अलिकति राँगाको मासु पनि लिएर आएको छु। अनि पकाएको चाहिँ छैन, खानु मन लागिसक्यो भने कि। अनि अब चाहिँ म त्यो खानाहरू बनाएर होइन, अनि त्यसपछि खाने बेलामा भेट्छु तपाईँहरूसँग, किनभने चाहिँ भिडियो धेरै लामो हुन्छ नि त, अनि झ्याउ पनि हुन्छ। सबैजनाले प्रायः मुकबाङ भिडियो हेरिदिनुहुन्छ होइन, अनि त्यस्तो भिडियोहरू चाहिँ हेर्नुहुन्न, तर सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। मेरो चाहिँ अब यस्तै यस्तै भिडियोहरू आउँछ कि, अब कोही बाहिरतिर गएको अथवा केही यस्तै यस्तै भिडियो, अनि हल्का फुल्का खाएको, कहिलेकाहीँ मुकबाङ मात्रै पनि ल्याउने छु साथीहरू। तर हेरिदिनु चाहिँ हेरिदिनु होला, मुकबाङमा जस्तै अरूमा पनि माया गरिदिनु होला। ल पछि भेटौँ है। हाई एभ्रिवान, झोले नमस्ते, welcome back to my new video. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चैको साथ मैले चाहिँ यति धेरै एक थाल खाना अनि यहाँ बफ मासु लिएको छु। अनि यहाँ चाहिँ छ मसँग यो टमाटर, अनि त्यसपछि तिल, अनि त्यसपछि अर्को के अरे छोरा यहाँ हामीसँग मिक्स भएको टिमुरको अचार छ। ब्याकग्राउन्ड चाहिँ कस्तो देखिरह हौ, ऊ त हटाइदेऊ नै, ऊ त फ्रिजमाथिको हटाउ, हटाउ फ्रिजमाथिको हटाउ न, फ्रिजमाथिको क्या
स्केटिङ हजुर खाना त्यो चाहिँ किन हेर्नु पऱ्यो?
नराम्रो देखियो नि त। अब चाहिँ अलिकति राम्रो देख्यो साथीहरू।
भोलि बिहान पनि आउँछ स्केटिङको।
अनि त्यसपछि अब म चाहिँ यो हालेर अनि खान्छु। यो चाहिँ एकदमै स्पाइसी छ, किनभने मैले दुई ढिँडी अकबरे लाएको छु कि यो अचारमा चाहिँ। खाना बनाएर चाहिँ थपेर नि यो चाहिँ यति मिठो बास्ना आएर है, यति छ, धेरै चाहिँ छैन, मिठो बास्ना आएको छ कि। ल खान्छु ल म चाहिँ फटाफट। अनि म चाहिँ यस्तो ठाउँमा छु नि त, त्यही भएर मेरो चाहिँ क्यामेरा अनुहार राम्रोसँग देखियो होइन, त्यही हो।
एकचोटि रोक्नु त,
फर्स्ट बाइट
एकचोटि रोक्नु कि पहिला पहिला।
राम्रो। बाबुले डिस्टर्ब गर्छ साथीहरू। ब्याकग्राउन्ड चाहिँ एकदमै मेस्सी टाइपको छ है, मेस्सी। मिठो भएछ, मिठो।
मिठो। गरम भयो, तातो तातो आएर। मिठो। पुरा यम्मी भयो क्या त्यो। एक थाल भात त गाइस एकैछिनमै सक्नु आयो। मिठो। ओ नो, यहाँ चाहिँ मेरो घाउ भएको थियो, घाउमा सुन्दा। अलिकति चाहिँ अचार लाएर खान्छु, थोरै मात्र। ल गाइज, यति मिठो भयो है खानेकुरा। अनि मेरो अनुहार चाहिँ राम्रोसँग देखेँ होइन, ब्याकग्राउन्ड फुल देखिन्छ भनेर मैले चाहिँ थोरै मात्रै मिलाउँदा मिलाउँदा त्यो पनि यत्तिको भएको होइन। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो चाहिँ बाबुलाई बाहिर लिएर घुम्न गएको भिडियो पनि छ, त्यसमै यो पनि हाल्छु। फुल भिडियो हेरेर साथ दिनुहोला, किनभने मलाई थाहा छ तपाईँहरूले चाहिँ मेरो मुकबाङको भिडियो मात्र मन पराउनुहुन्छ अनि अरू भिडियो चाहिँ मन पराउनुहुन्न। त्यही पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। Bye everyone, good night. ए, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला अनि लाइक, मेन चाहिँ लाइक गर्न नबिर्सिनु होला है साथीहरू, लाइक। आजको भिडियो, बाई एभ्रिवान।